हामीले भनिराखेको छौँ कि त्यो एक नम्बर प्रदेश किराँत प्रदेश रहनुपर्छ।
र यो समारोहमा चाहिँ डाक्टर पवन चामलिङका छोरी कोमल राई पनि आउनुभएको छ। म यहाँ स्टेजमा चाहिँ ससम्मान आइदिनु हुनको लागि पनि म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सरुवा वाप्पा अर्थात् भाले सिली। भाले सिली समय सूचकको रूपमा पनि लिने गरिन्छ।
मुख्यमन्त्री शेरधन राईज्यू यहाँ हुनुहुन्छ, उहाँलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, एक नम्बर प्रदेश किराँत नाम गरेर प्रस्ताव ल्याउनुहोस्। हामी शेरधन राईलाई मात्र होइन, किराँत प्रदेशले सम्पूर्ण रूपले चाहिँ अब काँध हाल्नेछ, साथ दिनेछ भन्ने कुरा म राख्न चाहन्छु।
म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु राणा शाह समाजलाई र सम्मानित व्यक्तित्वज्यूलाई यो ग्रहणको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आजको दिनले किराँतीहरूलाई आफ्नो विशिष्ट पहिचानको संरक्षण गर्दै, सम्वर्धन गर्दै समग्र आफ्नो समुदायको हितलाई, उन्नति र प्रगतिलाई माथि उठाउनको निम्ति यहाँहरू सबैमा म हार्दिक सेवा, नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। हामीसँग समय अत्यन्तै छोटो छ। मैले यहाँहरूको मनोविज्ञान बुझिराखेको छु, हेरिराखेको छु। यसर्थ धेरै समय म लिने पक्षमा छैन। यहाँहरूसँग नियमित रूपमा हाम्रो साक्षात्कार हुँदै पनि आएको छ। आजको यो कार्यक्रम नै हाम्रो विशिष्ट अतिथिज्यूको कार्यक्रम हो। उहाँले महत्त्वपूर्ण सम्बोधन गरिसक्नु भएको छ। त्यो सम्बोधन सिङ्गो नेपालको लागि, सिङ्गो प्रदेश नम्बर 1 को लागि, सिङ्गो हाम्रो समुदायको निम्ति काफी छ, पर्याप्त छ। त्यसकारण म धेरै समय यहाँहरूको लिन गइराखेको छैन। म सबभन्दा पहिला हाम्रो किराँती नयाँ वर्ष एलेदुङ 5080 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यसभन्दा बाहिर रहनुभएका, देशभित्र र देश बाहिर रहनुभएका किराँत, गैर किराँत दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनले किराँतीहरूलाई आफ्नो विशिष्ट पहिचानको संरक्षण गर्दै, सम्वर्धन गर्दै समग्र आफ्नो समुदायको हितलाई, उन्नति र प्रगतिलाई माथि उठाउनको निम्ति अनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्येयसँग, सपनासँग जोडिँदै अलग्गै किराँती पहिचानका साथमा नेपाल राष्ट्र निर्माणमा उल्लेख्य योगदान गर्ने भूमिका खेल्ने प्रेरणा आजको यो नयाँ वर्षको दिनले प्रदान गर्न सकोस्। म सबैमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामनासहित म शुभकामना भन्न चाहन्छु। असाध्यै धेरै एक्साइटेड हुने अनि सकारात्मक रूपमा प्रेरित हुने मान्छे मध्येमा म पनि एकजना पर्दछु। आज म यस ठाउँमा आइपुग्दै गर्दा मैले मुख्यमन्त्री बन्ने योग्यता पुर्याएर त्यस प्रतिस्पर्धामा भाग लिने कि नलिने भनेर सोध्दै गर्दा मैले सिक्किमका मुख्यमन्त्री पवन चामलिङलाई मैले सम्झिरहेको थिएँ। उहाँले गर्नुभएका कामहरूलाई मैले सम्झिरहेको थिएँ र मलाई यस बाटोमा लाग्नको निम्ति उहाँका कामहरूले, उहाँका योगदानहरूले मलाई प्रेरित गरेको थियो। यस कारण म उहाँलाई यस कार्यक्रम, यस समारोहमा हार्दिक स्वागत भन्न चाहन्छु।
अनि हार्दिक हार्दिक सेल्युट भन्न चाहन्छु। मुख्यमन्त्री पवन चामलिङलाई भेट्न म असाध्यै आतुर थिएँ। म मुख्यमन्त्री बन्न बित्तिकै पहिलो भिजिट सिक्किम गरेर मुख्यमन्त्री पवन चामलिङसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँका अनुभवहरू, उहाँका भिजनहरू, उहाँका सम्पूर्ण योजनाहरू बुझेर सिकेर मैले प्रदेश नम्बर 1 मा केही गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ, मैले ठानेको थिएँ, तर समयले साथ दिएन। त्यति बेला इलेक्सन सुरु भइसकेको थियो, उहाँ चुनावमा लागिसक्नु भएको थियो। मैले सोचेको थिएँ कि त्यस चुनावमा फेरि उहाँको दल प्रमुख दलको रूपमा विजयी भएर 30औं वर्षतर्फको मुख्यमन्त्री फेरि निर्वाचित भएर छैटौँ पटक मुख्यमन्त्रीको रूपमा निर्वाचित भइसके पश्चात उहाँसँग भेट्ने मैले आशा गरेको थिएँ। तर परिणाम निर्वाचन हामीले सोचे जस्तो भएन। उहाँको दल थोरै सिटले अल्पमतमा पर्यो। त्यो वास्तवमै हामीले सोचेभन्दा भिन्न थियो।
हामीले जो पाएको अधिकार, जनताले दिएको अधिकार, जनताले दिएको जनमतलाई यसरी एउटा पार्टीले वा कुनै पार्टीले यसरी कुल्चन पाइँदैन भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, हामीले यो देशमा धेरै रगतहरू बगाइसकेको छौँ, धेरै बलिदानहरू गरिसकेको छौँ। त्यसले गर्दा हामीले आज एक नम्बर प्रदेश सङ्घीय गणतन्त्र नेपालको पहिचान सहितको किराँत राज्य बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। यहाँ हाम्रो मुख्यमन्त्री शेरधन राईज्यू यहाँ हुनुहुन्छ, उहाँलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, एक नम्बर प्रदेश किराँत नाम गरेर प्रस्ताव ल्याउनुहोस्। हामी शेरधन राईलाई मात्र होइन, किराँत प्रदेशले सम्पूर्ण रूपले चाहिँ अब कहाँ ढाल्नेछ, साथ दिनेछ भन्ने कुरा म राख्न चाहन्छु। तर आज जो पहिचान खोजेको हामी यो देशका आदिवासी जनजातिहरूले हो, यो देशका उत्पीडित जातिहरूले हो, तर यहाँ कुनै कोशीलाई कुनै चाहिँ ठाउँको नामको लागि हामीले लडाइँ लडेको होइन, हामीले चाहिँ यो देशमा क्रान्ति गरेको होइन। त्यसले गर्दा एक नम्बर प्रदेशको नामाकरण किराँत हुनपर्छ र किराँतको लागि हाम्रो मुख्यमन्त्रीज्यूले प्रस्ताव ल्याउनु हुनेछ भन्ने म पूर्ण विश्वासमा छु। यदि ल्याइएन भने हामी निरन्तर सङ्घर्ष त गर्नेछौँ र त्यो सँगै सजिलो हुनेवाला छैन र हामी एक नम्बर प्रदेशले पार्टीतिर हामी बुझाउनेवाला पनि छैनौँ। म केन्द्रीय सदस्य नेकपाको हैसियतले पनि म यो भन्न चाहन्छु कि हामी एक नम्बर प्रदेश पहिचान सहितको प्रदेश बनाउन चाहन्छौँ र एक नम्बर प्रदेश बनाउनका लागि आधारहरू थुप्रै छन्। जो पार्टीहरू हिजो एकल पहिचान जो घोषणापत्रमा लेखेको छ, बहुल पहिचान घोषणापत्रमा लेखेको छ, त्यो मानेमा पनि हामी छोड्नेवाला छैनौँ। हामीले चाहिँ किराँत प्रदेश बनाउनै पर्छ। तपाईँहरूको साथ छ, किराँत राई आयोगको साथ छ, सम्पूर्ण चाहिँ आदिवासी जनजातिको साथ छ भन्ने कुरा चाहिँ म राख्दै बिदा हुन्छु। नमस्कार।
प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा हामी रह्यौँ र यसै सन्दर्भमा राज्यले संविधान पाएको छ, त्यसै गरी राज्य गणतन्त्रमा गइसकेको छ र राज्य अहिले सङ्घीय गणतन्त्रको अभ्यास गरिरहेको छ। र यसै सन्दर्भमा हामीले भन्नुपर्छ कि हाम्रो छिमेकी मुलुक भारत जो एउटा गणतन्त्रको एउटा उदाहरणीय ठाउँ, उदाहरणीय देश हो, त्यस देशमा त्यहाँ विभिन्न चाहिँ पहिचानको आधारमा त्यहाँ राज्यहरू बनेका छन्। त्यो ठाउँमा विभिन्न समुदायको, विभिन्न त्यहाँ चाहिँ जात जातिको त्यहाँ भाषा, संस्कार, संस्कृति र त्यो सभ्यतालाई सम्मान गर्दै त्यहाँ नामकरणहरू भएको छ र त्यहाँ अधिकार सम्पन्न भएको छ। भारतमा हामीले लिन सक्छौँ, त्यहाँ नागाल्यान्ड नाम छ, त्यहाँ तामिलनाडु नाम छ, त्यहाँ पन्जाब नाम छ, त्यहाँ लद्दाख, त्यहाँ चाहिँ छ नि त्यसरी चाहिँ त्यहाँ राज्यहरू बनेका छन्। हामी त्यही भन्दैछौँ कि विगत लामो समयदेखि किराँत र यायाखा किराँती आम आदिवासी जनजातिले यो देशमा रहेका सम्पूर्ण आदिवासी जनजातिको किराँतीहरूको त्यो पहिचानहरूलाई कम्तीमा यो देशले अङ्गीकार गर्न सकोस्, आत्मसात गर्न सकोस् र त्यसलाई सम्बोधन गर्न सकोस् भनेर चाहिँ हामीले भनिरहेको छौँ। तर राजनीतिक दलहरू, हाम्रो राज्यका चाहिँ राजनीतिज्ञहरू, उहाँहरूलाई यसको मतलबै छैन। किराँत भन्ने शब्द केवल त्यो चाहिँ किराँतीको मात्रै हो या त त्यो राईहरूको मात्रै हो, त्यो हाम्रो होइन, त्यो हाम्रो राज्यको होइन भन्ने खालको चाहिँ त्यो मानसिकता रहेको छ। त्यसकै उपज हो यहाँ चाहिँ विभिन्न चाहिँ सातवटा प्रदेशको नामहरू विभिन्न चाहिँ यो चाहिँ तपाईँको नदी नालाहरूबाट अथवा हिमालको नामहरूबाट चाहिँ यहाँ चाहिँ नामकरणहरू हुँदैछ। र अहिले यहाँ बागमतीमा यो 3 नम्बर प्रदेशमा बागमती नामकरण गर्ने यो चाहिँ नि हुइभर चाहिँ नेकपाबाट सबैभन्दा अहिले सबैभन्दा बढी जनप्रतिनिधि रहेको त्यो पार्टीबाट त्यो हुइप जारी छ भन्ने चाहिँ व्यापक यो न्युजहरूमा आइरहेको छ। दुःखको साथ भन्नुपर्छ, हामीले संविधान बनिसकेको छ, संविधान अनुसार चाहिँ त्यहाँ चाहिँ राज्यहरू बनिसकेका छन्, अधिकारहरू कसरी निर्वाचित हुने, जनप्रतिनिधि के गरी आउने भन्ने पनि भइसकेको छ। मात्र एउटा सम्मानको लागि, इतिहास नमेटाउनको लागि, इतिहासलाई जगेर्ना गर्नको लागि र इतिहासलाई सबैको साझा बनाउनको लागि हामीले भनिराखेका छौँ कि त्यो 1 नम्बर प्रदेश किराँत प्रदेश रहनुपर्छ, त्यसको नाम किराँत रहनुपर्छ भन्ने। किराँती सभ्यता, त्यो सभ्यता हामी राईको मात्रै होइन, हामी किराँतीको मात्रै होइन, त्यो सभ्यता सिङ्गो नेपालको हो, त्यसलाई नेपालले स्वीकार गर्नुपर्छ र त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। तर त्यो केवल त्यो किराँतीको मात्रै हो र त्यो चाहिँ छ नि मात्रै त्यो किराँतीहरूको जातीय त्यो चाहिँ माग हो भन्ने चाहिँ छ नि यहाँ अन्य समुदायले पर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि भन्दैछौँ, नेपालका ठुला ठुला दलहरूले कम्तीमा सबैको भाषा, संस्कार, संस्कृति र सभ्यतालाई सम्मान गर्न सकोस् र त्यसलाई साझा बनाउन सकोस् र हाम्रो 1 नम्बर प्रदेशमा प्रथम मुख्यमन्त्री 1 नम्बर प्रदेशका लागि उहाँ यलम्बर सरह हुनुहुन्छ, पहिलोपटक उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। उहाँको मनमा चाहनामा पक्कै पनि किराँतलाई त्यसलाई सम्बोधन गरिनुपर्छ भन्ने उहाँले विभिन्न ठाउँमा अभिव्यक्तिहरू दिनुभएको छ, उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस कारणले म अपिल गर्न चाहन्छु, यहाँले कम्तीमा आफ्नो पार्टीबाट माथि उठेर कम्तीमा चाहिँ छ नि यो किराँत नामलाई चाहिँ नि जसरी पनि सम्बोधन गर्न चाहिँ छ नि यहाँ सक्नुहोस्। त्यसको पछाडि चाहिँ छ नि सम्पूर्ण किराँतीदेखि लिएर आदिवासी हामी साथमा छौँ भन्ने पनि यहाँहरूलाई म भन्न चाहन्छु। र मुख्यमन्त्रीज्यूलाई लगायत नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायत समाजवादी पार्टी सबैलाई तपाईँ हामी सबैले कम्तीमा चाहिँ छ नि हामीले किन किराँत चाहिँ छ नि यो जातीयता होइन, किन चाहिँ यो चाहिँ सबको सभ्यता हो भन्ने विषयमा चाहिँ तपाईँ हामीले एक एकजनाले चाहिँ छ नि तपाईँ हामीले सबैले उहाँहरूलाई बुझाउने चाहिँ छ नि प्रयत्नहरू गरौँ। मात्रै त्यो फेसबुकमा किराँत र यायाखालाई गाली गर्ने अनि त्यस पछाडि चाहिँ छ नि मुख्यमन्त्रीलाई गाली गलोच गर्ने कामहरू छोडौँ। कम्तीमा अलिकति रचनात्मक भएर तपाईँ हामी सबैले चाहिँ कम्तीमा चाहिँ मुख्यमन्त्रीको चाहना, किराँतीहरूको चाहना, किराँत र यायाखाको चाहनालाई हामीले चाहिँ सक्सेस बनाउनको लागि सबैले प्रदेश सभाका 93 जना सांसदहरूलाई एउटा एउटा एसएमएस दिनैपछि चाहिँ छ नि पठाउँ। उहाँको नम्बरहरू हामी किराँत र यायाखाले तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। र हामी कम्तीमा यो अभियानको यो चाहिँ किराँत र यायाखा यो सामाजिक संस्था मात्रै हो, यसले धेरै कुरो गर्न सक्दैन, यसको लिमिटेसनहरू छ, यसले हामीले वातावरण बनाउने हो। यो एउटा राजनैतिक शास्त्रमा भनिन्छ यो एउटा हित समूह मात्रै हो, यो एउटा चाहिँ दबाब समूह मात्रै हो। हामीले त्यो अनुसार सबै गरिसकेको छौँ। नेपालको प्रधानमन्त्री केपी ओलीदेखि लिएर हामीले पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर हामीले चाहिँ छ नि नेपाली कङ्ग्रेसका चाहिँ शेरबहादुर देउवादेखि लिएर सबै नेताहरूलाई चाहिँ छ नि गएर हामीले भनेका छौँ। र तपाईँहरूले पनि कम्तीमा अब हाम्रो साथ चाहिँ तपाईँहरूले दिनदिनै एसएमएस मार्फत कम्तीमा चाहिँ यो 1 नम्बर प्रदेशलाई किराँत नामाकरण गर्नुको लागि दिनदिनै चाहिँ तपाईँहरूले चाहिँ खबरदारी गरिदिनु हुनेछ भन्ने पनि म आशा राख्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैको फलोस् फुलोस्, जय होस्, धन्यवाद, जय किराँत।
सिक्किम राज्य भारतको निवर्तमान मुख्यमन्त्री तपाईँ माननीय डाक्टर पवन चामलिङज्यूले किराँत राई कुलमा जन्म लिई सिक्किम राज्यको उदाहरणीय विकास गर्दै विभिन्न समुदाय लगायत किराँती भाषा संस्कृति संरक्षण सम्वर्धनमा अतुलनीय योगदान पुर्याउनु भई विश्वभर छरिएर रहेका सिङ्गो किराँत राई समुदायको शिर चोमोलुङमा जस्तै उच्च बनाउनु भएकोमा किराँत राई याखाद्वारा सगौरव तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै किराँत एले सम्वत 5080 को अवसरमा ससम्मान प्रथम किराँती राजा हाङ एलम्बरको नामबाट स्थापित किराया एलम्बर स्मृति सम्मान तथा पुरस्कार 5080बाट यहाँलाई नगद रु 2,22,222 अक्षय रुपी 2,22,222 नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव जनक राई, अध्यक्ष दिवस राई, प्रमुख अतिथि मुख्यमन्त्री 1 नम्बर प्रदेश माननीय शेरधन राई, मिति 2076 माघ 1 गते बुधबार, एले सम्वत 5080 काठमाडौँ।
यो सम्मान कार्यक्रममा फेटा लगाइदिन हुनको लागि म संस्थाका अध्यक्ष दिवस राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्मान पत्र प्रदान गरिदिन हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
समयको क्रम अघि बढ्ने जारी छ। सरुवा वापा अर्थात् भाले सिली। भाले सिली समय सूचकको रूपमा पनि लिने गरिन्छ। हामी भन्ने गर्छौँ भालेको पहिलो डाक। भाले एकदमै हाम्रो लागि समय सूचकमा महत्त्वपूर्ण पनि मान्ने गरिन्छ, जुन समयमा घडीको आविष्कार भएको थिएन। टिकालिम्मा अर्थात् कमिला सिली। प्रकृतिमा देखिएका भेटिएका विभिन्न जीवजन्तुसँगै कमिला पनि पाइयो र यो माटोसँग पनि नजिक रहने भएकोले यो पनि हाम्रो सिलीमा समावेश गरियो। नाकी हो डिली हो, नाग नगिनी, यसलाई नेपाली भाषामा नाग नगिनी। यो हाम्रो मिथकहरूमा पनि पाइन्छ, हाम्रो इतिहाससँग जोडिएको छ। नाग नगिनी अर्थात् हाम्रो भाषामा नाकी हो डिली हो।
संरक्षक मदन राई लामाखुले र यस संस्थाका अध्यक्ष चन्द्रकुमार राईलाई पनि र सल्लाहकार जितेन्द्र राईलाई माथि मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो।
म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु राणा शाह समाजलाई र सम्मानित व्यक्तित्वज्यूलाई यो ग्रहणको लागि हार्दिक आभार प्रकट।